सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले यो नयाँ डेमो भिडियो लिएर आएको छु, जुन तपाईहरुलाई मन पर्यो भने साथीहरू लाइक गर्नुहोला र तपाईलाई धेरै मन परेको छ भने कमेन्ट पनि गर्नुहोला। के कस्तो त्यसमा थपघट गर्दाखेरि राम्रो हुनेछ त्यसको बारेमा चाहिँ तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ। साथीहरू, हामी अब त्यो जो चाहिँ अल इन वान को बारेमा हेर्नेछौँ, जो एक्सेल बेस्ड रहेको छ। यो स्कुलको लागि बनाएको छु, मैले अलरेडी खोलेको छु, म चाहिँ सुरुदेखि खोल्दिनँ। र यसरी खोलिसकेपछि साथीहरू, सबभन्दा पहिला म तपाईलाई एडमिट कार्ड देखाउन चाहन्छु। एडमिट कार्ड यस्तो हुनेछ, जुन चाहिँ अटोमेटिक सिस्टम रहेको छ साथीहरू। यो एडमिट कार्ड यसरी, र क्लासमा एउटै जस्तै सबै हुने भएकाले है यहाँ चाहिँ चेन्ज हुँदैन, किनभने र फरक फरक भएको भए चेन्ज हुन्थ्यो है। साथीहरू, यो कुरा बुझ्नुहोला। जस्तै मैले यो गरेँ है, यसरी नाम चेन्ज भइरहेछ, विषय चेन्ज भइरहेको छैन। किन? किनकि सबै सेम सेमै विषय छन्, त्यसले गर्दाखेरि हो साथीहरू। हाम्रो एडमिट कार्डमा यो नयाँ जो मैले बनाएको छु डेमोमा, अहिले चाहिँ यो सबै कुरा आउनेछ अटोमेटिक है साथीहरू। सबै कुरा अटोमेटिक हो, हामीले यहाँ चेन्ज गर्नुपर्ने हुनेछ। र त्यसपछि अर्को के हो भने साथीहरू, यहाँ चाहिँ हामीले प्रिन्ट आउट गर्न सक्छौँ, त्यही छ है। यहाँको प्रिभ्यू हेर्दाखेरि कस्तो देखिनेछ क्लिक गरेर हेरौँ। एडमिट कार्डको प्रिभ्यू यस्तो देखिनेछ साथीहरू है। यहाँ चाहिँ मैले क्लोज गरेँ, सबै क्लासको बनाएको छु, यी सबै क्लासको छ है साथीहरू। तर यो फाइल धेरै ठुलो हुने भएकाले है सबै क्लासको बनाएँ। यहाँ चाहिँ कुनै डेटा नभएर यस्तो देखिएको हो, किनभने एक क्लासमा कुनै डेटा हालिएको छैन, दुई क्लासमा छ, तीन क्लासमा छ है। अहिले यो चाहिँ कम्प्लिट बनेको छैन, डेमो भर्जन हो। र तपाईँलाई मन परिरहेछ भने म अवश्य कम्प्लिट गर्छु। तर यसको चाहिँ कम्प्लिट गर्दाखेरि टुक्रा टुक्रा पारेर कम्प्लिट गर्नुपर्नेछ। टुक्रा भन्दाखेरि जस्तै ECD 3, त्यसपछि 4 5, अनि त्यस्तै गरी फेरि 6 7 8, त्यसपछि 9 10 11 12, यसरी चाहिँ गरेर चाहिँ यसलाई कम्प्लिट गर्नुपर्नेछ। किनभने साथीहरू, यो चाहिँ बढी एमबीको भयो भने स्लो चल्ने गर्छ, जसले गर्दाखेरि कसैको ल्यापटप या कम्प्युटर राम्रो छ भने उठाउन सक्छ, कसैको नउठाउन पनि सक्छ होइन। यो चाहिँ सबै कुरा चेन्ज गर्न मिल्ने सिस्टम छ यसमा। अनि त्यस्तै गरी मैले यो राखिसकेको छु र यो सब्जेक्टहरू भए सब्जेक्ट हामी थपघट गर्न सक्छौँ। यस्तो गरेका छौँ भने ग्रेड सिट यस्तो देखिनेछ। यो 12 क्लासको ग्रेड सिट हो है, यसरी देखिनेछ। र यसमा एउटा कुरा के थपघट गरेको छु भने जो यो छ नि साथीहरू नाम, यसलाई चाहिँ घटाउन बढाउन पनि मिल्छ। हेर्नुहोस्, यसरी बटनबाट यसरी गर्न मिल्छ भने साथीहरू, अर्को यो रहेको जो छ यसलाई पनि हामी कलर चेन्ज गर्न सक्छौँ, रेड ब्ल्याक यसरी साथीहरू यो कुरा थपिदिएको छु है, जुन मन पऱ्यो त्यही राख्न सक्छौँ। यी फेरि सबै क्लासको अलग अलग रहेको छ। यो चाहिँ 11 12 को भयो। हामी 10 क्लासको हेरौँ, 10 क्लासको यो रहेको छ, रेड भयो, यसलाई सानो गरौँ है। अनि साथीहरू, अर्को कुरा के हो भनेपछि मैले दिएका फाइलहरू तपाईँले आफै क्र्याक गरेर सिक्न चाहनुहुन्छ, त्यो ठिक छ, सिक्नुहोस्, तर क्र्याक गरेर मलाई चाहिँ दुःख दिने काम नगर्नुहोला। कपी गरेर अर्को फाइल क्र्याक गर्नुहोस्, जे गर्नुहोस्, तोड्नुहोस् फोड्नुहोस् होइन, तर एउटा फाइल चाहिँ राम्रो राख्नु न। एउटै फाइल जुन फाइल दिन्छु त्यसैलाई क्र्याक गर्नुहुन्छ अनि सर यो भयो त्यो भयो भन्नुहुन्छ, प्रब्लम त्यस्तो खास केही आउँदैन। र अर्को कुरा के हो भनेपछि साथीहरू, यो ग्रेड सिटमा मैले के थपेको छु भने यहाँ विद्यार्थीको नाम भयो, स्टुडेन्टको नाम, यहाँ चाहिँ हामीहरूको BSAD, यहाँ चाहिँ आमा बुवाको नाम नै थपिदिएको छु है। यहाँ चाहिँ फेरि रजिस्ट्रेसन नम्बर है, 10 क्लासको रजिस्ट्रेसन नम्बर म अब यहाँ रहेको छ रजिस्ट्रेसन नम्बर, यो रहेको छ इमिस रजिस्ट्रेसन नम्बर फेरि है। यहाँ चाहिँ सिम्बल नम्बर रहेको छ, यहाँ ग्रेड रहेको छ, यहाँ चाहिँ डेटहरू रहेका छन्, यस्तो डिजाइनमा आउनेछ। अब अर्को कुरा के हो भनेपछि साथीहरू, यहाँ इन्टरनल र थ्योरिकलको लागि चाहिँ हामीहरूको इन्टरनलमा जो छ त्यसको अलग्गै क्रेडिट our छैन है, यो कुरा बुझ्नु होला। यो चाहिँ क्रेडिट our single छ र प्र्याक्टिकल थ्योरिकल या चाहिँ थ्योरिकल र इन्टरनल गरेर फरक फरक दिएको छ। तर इन्टरनलको चाहिँ क्रेडिट our फरक नहुने भएकाले गर्दाखेरि हामीहरूको 11 को जो पुरानो डिजाइन छ त्यसमा आधारित भएर यति कुरा चाहिँ लिएको छ है। यो चाहिँ एसईको कुरा भयो। र त्यस्तै गरी 9 मा पनि सेम रहेको छ है, किनभने यिनको चाहिँ इन्टरनलको क्रेडिट our फरक नहुने भएकाले वा चाहिँ अलग्गै नभएको हुनाले गर्दाखेरि मैले यस्तो डिजाइन गरेको छु, जुन चाहिँ हामीहरूको है इमिस जो चाहिँ इमिसबाट पनि ग्रेड सिट निकाल्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यति कुरा नहोला, यति राम्ररी डिजाइन नगरेको होला है साथीहरू। त्योभन्दा मैले यसरी कति गुणा, त्योभन्दा कति गुणा मैले यो डिजाइन गरेको छु। जो इन्फर्मेसन तपाईँको इमिसले चाहिँ ग्रेड सिटमा दिँदैन है साथीहरू, ती इन्फर्मेसन मैले यो ग्रेड सिटमा हालिदिएको छु। हेर्न सक्नुहुन्छ विद्यार्थीको नाम अनि चाहिँ डेट अफ बर्थ एडी र बिएसमा छ, त्यस्तै गरी कसको छोरा कसको छोरी हो त्यो कुरा छ, अनि त्यसको इमिसमा रजिस्टर छ कि नै त्यो कुरा रहेको छ, रोल नम्बर रहेको छ, क्लास रहेको छ, कहिले हो है। यहाँ चाहिँ ग्रेड सिट देखिरहेको छ। यी कति इन्फर्मेसन मैले हालिदिएको छु। यति मात्र होइन साथीहरू, यो ग्रेड सिट हेरौँ, सबै क्लासको बनेको छ है। यी चेन्ज पनि हुन्छन्, हामी यहाँ क्लिक गर्छौँ ड्रपडाउनबाट, यसरी ए भयो नि, सागर ठकुरी आयो, यी सबै चेन्ज हुन्छ है। यसको एनजी आछ है, यी एनजी यहाँ डट डट रहेको छ। यहाँ पनि अब त न्युमा मैले जिपिएमा समेत एनजी गरिदिएको छु है साथीहरू, यो कुरा पनि बुझ्नुहोस्। स्टुडेन्ट कति छन् भन्ने कुरा छ। ए अब यसरी चेन्ज भयो, यसको के आछ, यसको नि एनजी आछ। यसरी भन्दाखेरि अब चाहिँ जिपिएमा पनि है 1.6 भन्दा कम छ भने एनजी देखिने हो भन्ने कुरा पनि यसमा मैले हालिदिएको छु र यसरी रहेको छ है साथीहरू। यो चाहिँ मैले इमेज र न्यू लेटर ग्रेडिङ है, त्यस्तै गरी विद्यालयको सम्पूर्ण कुरालाई हेरेर अनि आफैले बनाएको हो यो ग्रेड सिट है साथीहरू, जुन चाहिँ कस्तो हुने हो है। त्यसमा अब मैले इमेजमा हेर्दाखेरि त्यहाँ चाहिँ केही डेटा छैन, केही डेटा छ, अनि अरू चाहिँ हेर्दाखेरि अरू पनि त्यस्तै केही छ केही छैन। र अर्को के हो भने साथीहरू, तपाईँहरूले तिनवटा टर्मको खोज्नुहुन्छ, तर ग्रेड सिटमा जो चाहिँ हाम्रो यो ग्रेड सिटमा छ तिनवटा टर्मको चाहिँ बनाउन हल्का बढी मेहनत लाग्ने भयो र राम्रो पनि देखिने भएन। जस्तै तिनवटा टर्मको कुरा गर्दाखेरि थ्योरिकल, इन्टरनल, फाइनल है एउटाको भयो, त्यस्तै गरी अर्को होला first term, second term, third term गरेर यति ठुलो आउने हो साथीहरू। त्यसले गर्दाखेरि त्यस्तो मैले चाहेन बनाउनु है, तर तपाईँको इच्छा छ भने बनाउन सक्नुहुन्छ आफ्नो विद्यालयको लागि आफैले स्पेसल है। जस्तै मैले चाहेँ कि यो चाहिँ रेडमा होइन ब्ल्याकमा चाहन्छु यो, र यसलाई म अझ ठुलो भयो यसरी गरेर अब मैले यसको प्रिभ्यू हेर्न चाहन्छु। सो सरी, प्रिभ्यू चाहिँ एक्टिभ भएको छैन यसमा, यसरी चाहिँ रहेको छ है प्रिभ्यू। अहिले यो चाहिँ कम्प्लिट बनेको छैन, डेमो रहेको छ। तपाईँलाई मन परिरहेछ भने है हेर्नुहोस्, मन पर्यो भने प्लिज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अरू साथीलाई पनि सेयर गर्नुहोला। र तपाईँले जति छिटो यसको चाहिँ फिडब्याक दिनुभयो भने साथीहरू त्यति नै छिटो यो बनाउने छु है, नत्र म यो काम जो चाहिँ यो बनाउने प्रक्रियामा बन्द गरिदिन्छु है, किनभने मनै परेन या चाहिँ मानव कि कामै लागेन भने बनाएर के फाइदा होइन। अब आइडीको कुरा गर्दाखेरि साथीहरू यहाँ चाहिँ एकैचोटि सबै विद्यार्थीको आइडी कार्ड पनि निस्किने सिस्टम रहेको छ है। जुन चाहिँ जोइन डेट आइडीमा के के थपेको छु भनेपछि साथीहरू आइडी मैले युनिक बनाएको छु, जुन चाहिँ हाम्रो नेपालका जो स्कुलहरू छन् र ती विद्यार्थी छन् ती विद्यार्थीको कैयौँ है कुरा चाहिँ मिल्ने वाला छैन, एकदम युनिक भनेको अलग्गै है पहिचान रहेको छ। कसरी अलग्गै पहिचान रहेको छ भन्ने कुरा म देखाउन चाहन्छु है। अब मैले एउटा आइडी यसरी जुम गर्छु, के रहेको छ, जस्तै यहाँनिर लोगो आउने हो है, यहाँ चाहिँ विद्यालयको नाम, यो चाहिँ हामीहरूको म्युनिसिपालिटी है, या rural municipality STD identity card भनेर लेखेर आउनेछ। त्यसपछि विद्यार्थीको हो, यहाँ रहेको छ विद्यार्थीको नाम, यहाँ रहेको छ जन्मदिन भनौँ बर्थडे, यो रहेको छ क्लास, यो रोल नम्बर रहेको छ भने यो फादरको नाम, यो मदरको नाम। तपाईँले चाहनुहुन्छ भने एड्रेसमा नम्बर पनि राख्न सक्नुहुनेछ या तपाईँले एड्रेस पनि राख्न सक्नुहुनेछ। र यो रहेको छ विद्यालय जोइन डेट, यो रहेको छ एक्सपायर डेट है। साथीहरू सबै कुरा राखेको छु। मेन कुरा के हो भनेपछि विद्यार्थीलाई अलग्गै पहिचान दिने कुरा भनेको विद्यालयको इमिस रजिस्ट्रेसन आइडी, जुन चाहिँ मैले यहाँ राखेको छु है। यो कुनै पनि विद्यार्थीको सेम हुनेवाला छैन। हरेक विद्यार्थी जति विद्यार्थी भए पनि, करोडौँ विद्यार्थी भए पनि तिनीहरूको यो नम्बर चाहिँ फरक हुनेछ। सेम टु सेम भयो भने के बुझ्नुको, त्यो दुईटामा एउटा मात्र के हो हामीहरूको ओरिजिनल विद्यार्थी हो, अर्को चाहिँ डुप्लिकेट हो भन्दाखेरि अर्को चाहिँ के हो भनेपछि विद्यार्थी होइन भन्ने कुरा बुझ्नु पर्यो है। किनभने हरेकको यो इमिस आइडी, विद्यालयको इमिस आइडी र यो कोड जो छ त्यो फरक हुन्छ है साथीहरू। त्यसले गर्दाखेरि मैले यो सिस्टममा चाहिँ यो आइडी कार्ड डिजाइन गरेको छु। आइडी कार्ड पनि तपाईँको है 500 विद्यार्थी छन् भने 500 विद्यार्थीको एकैचोटि आइडी कार्ड पनि निकाल्न मिल्छ। हामीले प्रिभ्यूमा क्लिक गरौँ है, यसरी देखिनेछ है साथीहरू। प्रिभ्यू हेर्नुहोस् हामीहरूको। अनि यसमा चाहिँ हामीहरूले चाहे भने एकैचोटि प्रिन्ट आउट गर्न सक्छौँ। यहाँ चाहिँ क्लिक गरेर this page एउटा मात्र पेज हुनेछ भने, यहाँ चाहिँ नेक्स्ट पेज हुनेछ भने, यहाँ अल हुनेछ भने, यहाँ अप टु हुनेछ है। त्यही सिस्टम राखेको छु। तर यो चाहिँ भनेको आइडी कार्ड मैले युनिक बनाएको छु। अब यसरी मैले अर्को गरेँ, यी सबै मतलब कि इसिडीदेखि 12 क्लाससम्मका विद्यार्थीहरूको आइडी कार्ड एटोमेटिक बन्ने हो, जुन चाहिँ मैले यो इमेज बेस्ड बनाएको छु। अर्को चाहिँ मैले यसरी थप्दै गएँ, सबै क्लासको छ साथीहरू, टेन्सनै लिनु पर्दैन, तर यो डेमो भर्जन हो है साथीहरू। अब अर्को कुरा, यो नोटिस बोर्ड, पहिला मैले नोटिस बोर्ड जो बनाएको छु त्योभन्दा यो कैयौँ गुणा मलाई लाग्छ फरक छ। के छ भने साथीहरू, यसमा हामीहरूको 42 विद्यार्थीको चाहिँ आउनेछ है। यो चाहिँ 11 क्लासको हो, सरी 12 क्लासको हो, तर यहाँ चाहिँ 11 मैले हालिदिएको छु, हामी 12 हाल्न सक्छौँ है। ल कोड मैले चेन्ज गरिदिएँ है। अब चाहिँ 12 क्लास आयो नि, यहाँ चाहिँ 500 विद्यार्थीको रहेको छ है। सबै यहाँ चाहिँ कोडिङ भइसकेको छ यसमा। र जसले गर्दाखेरि फेरि यसमा मैले अप टु बटन राखिनँ, किनभने साथीहरू यो नोटिस बोर्ड भनेको जति विद्यार्थी छन् त्यति विद्यार्थीसम्म यो नोटिस बोर्ड निस्किने हो, त्यसपछि एटोमेटिक 4 छन् भने 4सम्म नोटिस बोर्ड निस्किने हो, त्यसपछि एटोमेटिक रुक्ने हो। अर्को कुरा गर्दाखेरि यहाँ चाहिँ सबै कुरा देखिरहेको छ र यहाँ चाहिँ जिपिएमा हेर्दाखेरि जसको 1.6 भन्दा कम छ भने एनजी आउने हो। हेर्नु साथीहरू, एनजी 3.1, एबिएस अब्सेन्ट पनि आउँछ यसमा, 2.1, एनजी 3.4, एनजी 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 है। भन्दाखेरि साथीहरू यसमा त हामीहरूको एनजी पनि देखिने है, जिपिए पनि देखिने र अब्सेन्ट पनि देखिने, तिनवटा चिज देखिन सक्छौँ। पहिलोकोमा चाहिँ हामीहरू अब्सेन्ट नदेखिने, एनजी पनि नदेखिने थियो भने यसमा मैले के गरेको छु भने एनजी पनि देखिने, 3.1 जिपिए देखिने र त्यस्तै गरी यहाँ अब्सेन्ट देखिने हरेक कुरा रहेको छ है साथीहरू। मैले यसमा यो थपेको छु। यो किन छाउ छुट्यो भने यहाँ चाहिँ लोगो रहेको छ, हामीहरू अहिले लोगो राखेका छैनौँ, यो डेमो भर्जन हो, सबै क्लासको यस्तै छ, एकैचोटि प्रिन्ट आउट गर्न मिल्ने। तर योभन्दा सजिलो कुरा के हो भने साथीहरू, हामीले हेर्नुपर्ने भनेको welcome है। वेलकमको डिजाइन यसरी गरेको छु होम पेजको, यहाँ चाहिँ ड्रप डाउन आउनेछ। हाल मैले कुनै बटन राखेको छैन है साथीहरू, तपाईँलाई अग्रिम जानकारी गराउँछु, किनभने यो डेमो भर्जन हो, मैले यसमा कुनै त्यो गरेको छैन। र म के चाहन्छु भने हामीहरूको 77 जिल्लामा यो सिस्टमको चाहिँ सरकारले है बनायो भने हामी विद्यालयलाई चाहिँ धेरै सहयोग हुने थियो। र हाम्रो इमेज त बन्यो है स्कुलको, त्यसमा चाहिँ धेरै नीति नियम सरकारले चालु गर्यो शिक्षा क्षेत्रबाट, तर त्यसमा चाहिँ विद्यालयलाई कतिको सुविधा मिलिरहेछ भन्ने कुरा हो। उहाँबाट मलाई लाग्छ सिर्फ हामीहरूको जो चाहिँ विद्यार्थीहरूलाई दिने रकम जो छ छात्रवृत्ति त्यस्ता त्यस्ता जो छन् त्यसको लागि मात्र युज भइरहेको छ। तर वास्तवमा विद्यालयले चाहिँ त्योबाट बेनिफिट के पाइरहेको छ? पैसा मात्र त भएन, विद्यालयले त्यहाँबाट आइडी कार्ड निकाल्न सक्नु पर्यो, ग्रेड सिट निकाल्न सक्नु पर्यो र है आइडी कार्ड निकाल्न सक्नु पर्यो है। यस्तो डिजाइनको सरकारले बनायो भने कस्तो राम्रो हुन्थ्यो। र मैले यो डिजाइन बनाएको छु भने मसँग है भन्यो भने म पनि उहाँलाई सहयोग गर्न चाहन्छु, दिन सक्छु है। तर म त्यति ठुलो कुरा गर्दिनँ है, के गर्ने, मैले चाहिँ गाह्रो नहोस् विद्यालयलाई भनेर भनेको यस्तो डिजाइन मैले गरेको छु। र यसरी चाहिँ यो चाहिँ हामीहरूको आउनेछ। यो इमिस अनुसार यहाँ विद्यार्थीको चाहिँ रेकर्ड आउनेछन्, कति विद्यार्थी भयो भन्ने कुरा। तर मैले हाल चाहिँ कुनै पनि राखेको छैन, यो अहिले बनाउनु बाँकी छ है। अनि त्यसपछि एनटी रहेको छ, एफजी रहेको छ भन्दाखेरि यहाँ रहेको छ है, यो रहेको छ। यहाँ चाहिँ हामीहरूले विद्यालयको डेटा हाल्नुपर्ने हुन्छ। यो सबै डेटा हालिसकेपछि यहाँ चाहिँ कुन क्लासमा कुन चाहिँ हामीहरूको prepared by, checked by, head teacher है, फरक हुनसक्छ नि तह अनुसार, त्यसले गर्दाखेरि यहाँ राखिएको। यो चाहिँ issue date, exam issue date यसरी राखिएको। यहाँ चाहिँ क्लास, यहाँ तपाईँले 1 हाल्नुभयो भने यहाँ पनि 1 देखिनेछ, आई राख्नुभयो भने आई देखिनेछ। यस्तो सिस्टम रहेको छ साथीहरू। अनि यहाँ चाहिँ मैले ड्रप डाउन बनाएको थिएँ बटन, तर हाल चाहिँ ती बटन मैले डिलिट गरेँ है, र यी सबै बटनै हुन् र अहिलेलाई म डिलिट गरिदिएको छु। र तपाईँको अर्को कुरा के हो भनेपछि साथीहरू, यहाँ चाहिँ हेड टिचर रहेको छ है। म चाहिँ यता गरेँ रजिस्टमा हो, के गर्ने, यहाँ छ, यहाँ रहेको छ हेड टिचर होइन साथीहरू। यहाँ हेड टिचर रहेको छ भने मैले अब यहाँ चाहिँ के गर्छु भने डेटा एन्ट्री होममा जान्छु र यहाँ मैले हेड टिचरको ठाउँमा मन चाह्यो भने क्याम्पस चिफ राख्न सक्छु है। यहाँ क्याम्पस चिफ गरेर मैले चाहिँ फेरि मैले चाहिँ के गर्छु भने हामीहरूको त्यही ग्रेड सिटमा जानेछु है। सबै क्लासको बनाएको छु आइडी कार्ड, एकैचोटि निकाल्न सक्ने। अब यहाँ मैले क्याम्पस चिफ गरिसकेपछि हेर्नु साथीहरू, यहाँ पनि क्याम्पस चिफ आयो है। अब तपाईँलाई हेड टिचर चाहियो कि क्याम्पस चिफ चाहियो त्यो तपाईँमा भर पर्ने कुरा हो। त्यसैले मैले तिनवटा अप्सन राखेको छु। र त्यस्तै गरी अर्को पनि के छ भने यहाँ चाहिँ head teacher slash campus chief पनि राख्न सक्नुहुनेछ। यसरी मैले राखिदिएको छु है। यसरी तिनवटा अप्सन छ। यो चाहिँ मैले देखाएँ। र लोगोको कुरा गर्दाखेरि साथीहरू फर्मुला डिफ्रेन्ट छ है, यो चाहिँ बढी ठुलो भएर हो है, सपोर्ट चाहिँ हल्का नगरेर। र त्यसपछि लोगोको कुरा गर्दाखेरि लोगो तपाईँलाई थाहै छ, यसरी चेन्ज गर्न मिल्नेछ है। म हाल त्यो अर्को लोगो राख्थ्यौँ है, कसरी चेन्ज गर्छन् यो पनि देखाइदिउँ। साथीहरूलाई आउँदैन, बिगार्छन्, बिग्रिन्छ, अनि त्यस्तो नहोस् भन्नको लागि म चाहिँ यो गरिदिन्छु है। लोगो राख्दाखेरि यसरी गर्नुपर्नेछ, लोगो चुज गरेर जस्तै मैले यो नेपालको झन्डा चुज गरेँ र ओके गरिदिएँ, यसरी नेपालको झन्डा देखिनेछ है। अनि त्यसपछि छ background grade sheet, background grade sheet यस्तो देखिनेछ है। र त्यसपछि हामी जाऊँ है एनालाइसिस। एनालाइसिसको कुरा गर्दाखेरि यसरी देखिनेछ है। धेरै मतलब कि युनिक बनाउन खोजेको छु, जसमा चाहिँ यहाँ डेटा कति छन् भन्ने कुरा देखाइरहेछ है। बी प्लसमा कति छन्, एमा कति छन्, यहाँ सबै कुरा देखाइरहेछ, टोटल कति स्टुडेन्ट छन् है। र त्यति मात्र नभएर साथीहरू अर्को के देखिनेछ भने क्लास रेजल्ट रेकर्ड वा पोजिसन रेकर्ड भनौँ, जसमा चाहिँ हामीहरूको एकमा कुनै डेटा छैन है, डिलिट गरेको छु, डिलिट त्यो चाहिँ हटाएको छु। हामी अहिले पनि हेर्न सक्छौँ, हेर्नेछौँ, एकमा कुनै विद्यार्थीको डेटा भरेका छैन, जसले गर्दाखेरि यहाँ 0 0 रहेको छ है। तपाईँ यहाँ पनि हेर्न सक्नुहुनेछ है। हेर्नुहोस् यहाँ चाहिँ 0 0 एकमा रहेको छ, यहाँ 500, यहाँ 500। यसको मतलब के हो भनेपछि अब्सेन्ट होइन, यो इम्पिटी हो है। मैले अब्सेन्ट राखिदिएको छु, इम्पिटी लेख्नुपर्ने थियो। र इम्पिटी भनेको खाली भनेको 500वटा त्यो रहेका छन् है, सेल भनौँ है, कोठा। अनि भन्दाखेरि 500 स्टुडेन्टको लागि हो है। भन्दाखेरि 5 500, एकमा 500, दुईमा 500, तिनमा 500 गरेर 12 क्लाससम्म 500 500 विद्यार्थी राख्न सक्छौँ। अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू, जो चाहिँ एमिस छ नि, एमिस जस्तो मैले बनाउन खोजेको है, र सोच्दाखेरि यसरी मैले त एमिसबाट डेटा ल्याउनु पर्ने भएकाले गर्दाखेरि, जसले गर्दाखेरि मैले एमिस जस्तो बनाएन, एमिसबाट आधारित भएर बनाउनु पर्ने भएकाले। र यसमा चाहिँ एमिस के छ भने एउटा युनिक आइडी त्यसले क्रिएट गर्छ अटोमेटिक, त्यसले गर्दाखेरि त्यो चाहिँ ट्र्याकिङ सिस्टम छ त्यसमा। यो चाहिँ त्यसमा के भन्दाखेरि मैले के भने आइडी सिस्टम छ, प्रत्येक विद्यार्थीको एउटा युनिक आइडी बन्छ है, त्यसले गर्दाखेरि त्यसले चाहिँ ट्र्याक गर्छ र त्यो अलग अलग क्लासमा पुर्याउँछ। अब मैले पनि ट्र्याकिङ सिस्टम राखेँ भने है, ट्र्याकिङ सिस्टम राख्यो भने हामीहरूको त हल्का चाहिँ अलग स्टाइलको छ, आइडी कार्ड निस्किने दायाँ बायाँ गर्ने है। त्यसले गर्दाखेरि आइडी कार्ड मैले त्यो युनिक आइडी राखेर ट्र्याकिङ सिस्टमबाट बनाएन है। र अब हेर्दाखेरि यहाँ चाहिँ फेरि सर तपाईँकोमा त सेम सेम नाम देखिएला है, किनभने मैले यो डेमोको लागि बनाएको छु, त्यसले गर्दाखेरि मैले विद्यार्थीको यो चाहिँ कपी गरेर अर्को अर्कोमा पेस्ट गरिदिएँ डाटा, जसले गर्दाखेरि फर्स्टमा यहाँ देखिरहेछ है, सेकेन्डमा को छन् त्यो देखिरहेछ, थर्डमा को छ त्यो देखिरहेछ। अब चाहिँ हामीहरूको फर्स्ट सेकेन्ड थर्ड यसरी देखिनेछ है, एकै पानामा च्याट्ट आउनेछ, को फर्स्ट को सेकेन्ड है, क्लासको पुरा रेकर्ड आउनेछ। अब त्यति मात्र नभएर साथीहरू यसमा मैले अर्को के राखिदिएको छु भने यहाँ चाहिँ कास्ट प्लस जेन्डर आउनेछ है, कुन कास्टमा कति कुन चाहिँ जेन्डर रहेका छन्, ठिक छ। यहाँ चाहिँ एमपिटी सेसन हो यो है, टोटल स्टुडेन्ट हटाउने कुरा देखाइरहेको छ। र हामीहरू कास्टमा हेर्दाखेरि यहाँ चाहिँ इसिटीमा कति छन् है, वानको कुरा गर्दाखेरि महिला 0 पुरुष 0। अब 0 किन भयो होला भन्ने लाग्छ होला है, किन भयो भन्ने साथीहरू अहिले यो पुरा कम्प्लिट छैन, डेमो भर्जन हो है, यो कुरा भनिरहेको छु। त्यसले गर्दाखेरि हल्का यिनीहरू पनि अहिले बनाउनु छ हल्का हल्का। र यहाँ चाहिँ 0 0 आइरहेछ किनभने एक क्लासमा चाहिँ हामीले कुनै डेटै राखेका छैनौँ है, डिलिट गरिदिएका छौँ, जसले गर्दाखेरि 0 0 छ। र यहाँ चाहिँ मेल कति छन्, फिमेल कति छन्, त्यसमा पनि ब्राह्मण क्षेत्री कति छन् है, ब्राह्मणमा मेल कति छन्, ब्राह्मण क्षेत्रीमा फिमेल कति छन्, टोटल कति भयो, जनजाति दलित है, अनि त्यसपछि ग्रान्ड टोटल है भन्ने कुरा यहाँ देखाइरहेको छ। हाम्रो डेटाबेसमा अब यो एनालाइसिसमा आउनेवाला छ, यति इम्पोर्टेन्ट कुरा है, मैले यसमा यो बनाएको छु है। र त्यसपछि हामी डेटाको कुरा गर्दाखेरि यो इसिडी क्लास भयो है, इसिडीको हेर्दाखेरि यो इसिडी भयो है। अहिले बटन कुनै थपेको छैन, एकको हेर्छु म, एकमा हेर्नुहोस् मैले सबै डिलिट गरेको छु है। यहाँ हेर्दाखेरि यो होम बटन हो, यो प्रिभ्यू हो, यो प्रिन्ट बटन हो है, यो लेजर प्रिन्ट आउट गर्ने, यो चाहिँ ट्यागल बटन भनौँ। ट्यागल भन्दाखेरि कस्तो भनेपछि साथीहरू, जो चाहिँ हामी हाइड सो भन्छौँ नि, हाइड सो भन्ने कुरा थाहा होला हजुरहरूलाई। जस्तै हामीहरूले यो सेललाई चाहिँ हाइड गर्न चाहन्छौँ या यतिकोलाई म देखाउन चाहन्न भने यसमा क्लिक गऱ्यो भने त्यो चाहिँ हाइड हुनेछ, देखिने छैन। फेरि यसमा क्लिक गऱ्यो भने देखिनेछ, त्यो बटन हो यो है साथीहरू। मैले यो बनाउन खोजेको है, तर अहिले बनाएको छैन यो डेमो भर्जनमा है, धेरै कुरा मैले चाहिँ हालेको छैन है। यसमा चाहिँ भिबिए कोड गर्नु छ, यो चाहिँ अल इन वान भिबिए 5 है भन्ने फाइल बनाएको छु। र त्यस्तै गरी यो चस्मा देखाइरहेको छ, यो चस्मा भनेको एनालाइसिस बटन हो, जुन चाहिँ मैले एएस भन्ने बटन देखाएँ, यही बटन यहाँ त्यहाँमा क्लिक गऱ्यो भने यहाँ आउनेछ है। अर्को कुरा गर्दाखेरि यो बटन भनेको हामीहरूको क्लियर बटन हो, इरिज गर्ने है, मेटरको छ आइकन। यसमा क्लिक गर्ने बित्तिकै यो पुरा चाहिँ के हुनेछ, इरिज हुनेछ है। अब यो के हो, यो चाहिँ ग्रेड सिटको लागि थियो है, यो चाहिँ हामीहरूको आइडी कार्डको लागि है बटन, यो चाहिँ हामीहरूको परीक्षा इन्ट्री कार्डको लागि बनाएको थिएँ र त्यो चाहिँ अहिले यस्तो भएको छ। यसरी हेर्न सक्छौँ डाटा है। अब मैले यहाँ चाहिँ क्लिक गरेँ भने इरिज हुँदैन, किन हुँदैन, यहाँ चाहिँ अहिले मैले यो बटन एक्टिभ गरेको छैन। यो एक्टिभ गर्नको लागि हामीहरूले भिबिए कोड गर्नुपर्ने छ है साथीहरू। यो चाहिँ सिस्टम हामीहरूको भिबिए कोड पनि गर्नुपर्ने रहेछ है। यसरी सबै डेटाबेस देखिनेछ है। हेरौँ अब डेटाबेसमा के के आउनेछ। अब त्यो बटनमा दाबिदिएँ है, हल्का स्लो काम गरिरहेछ। भिडियो चाहिँ लामो भइसकेको छ, किनभने लामो भए पनि तपाईँहरूले हेर्नुहोला, मन पऱ्यो भने है कमेन्टमा लेख्नुहोला है। जसले गर्दाखेरि डेटाबेसको कुरा गर्दाखेरि यति धेरै चिज देखिनेछ है। विद्यार्थी एसएन नम्बर छ, यो सब्जेक्ट कोडै भनौँ, यो चाहिँ कोड विषय देखिनेछ, क्रेडिट our, त्यसपछि टोटल है, अनि थ्योरिकल नम्बर हामीले यो व्हाइटमा मात्र दिनुपर्नेछ, अरू एटोमेटिक निस्किनेछ है। यो सबै रहेको छ हामीहरूको 1 देखि 12 सम्म सबैको डेटाबेस यस्तो देखिनेछ। र लास्टमा यो रहेको छ हामीहरूको ग्रान्ड है, क्रेडिट our अनि ग्रान्ड जिपी है, अनि त्यसपछि जिपिए, ग्रान्ड मार्क, यो सबै कुरा यसमा मैले किनभने यो सबै कुरा देखाएको छु है साथीहरू। हामीहरूको यो क्रेडिट our तपाईँको विद्यार्थीको 26 भन्दा बढी भयो भने है यसमा भन त्यो गलत हुनेछ है। क्रेडिट our दायाँ बायाँ विषय जे राखे पनि क्रेडिट our 26 नै आउनुपर्नेछ। र हाम्रो ग्रान्ड जिपी भन्ने यो चाहिँ चेन्ज हुनेछ, यसमा कुनै फरक पर्दैन, यो 100,000 करोड आए पनि। र हामीहरूको जिपिए को कुरा गर्दाखेरि जिपिए चाहिँ हामीहरूको 4 भन्दा माथि आउने छैन र एनजी एब्सेन्ट भन्ने कुरा पनि आउनेछन्। जस्तै एब्सेन्ट छ यहाँ, यहाँ एनजी छ र यहाँ चाहिँ जिपिए रहेको छ भन्दाखेरि यहाँ चाहिँ हामीहरूको टेस्ट प्लस हामीहरूको नम्बर रहेको छ भने यहाँ हामीहरूको शुद्ध जिपिए मात्र देखिनेछ, अनि जो चाहिँ एब्सेन्ट छ भने त्यसको इम्पिटी देखिनेछ है साथीहरू। यो कुरा रहेको छ यहाँ हेर्नुहोस् यसरी भन्दाखेरि साथीहरू मैले यसमा सबै कुरा देखाइसकेको छु, यसमा सबै क्लासको छ है। अब तपाईँहरूले चाहिँ कतिको चाहिँ कमेन्ट गर्नुहुन्छ है, सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यसमा भर पर्नेछ। र तपाईँको यो कुरा यो बुझ्नु कि तपाईँको विद्यालयलाई पनि यसले चाहिँ सहयोग गर्छ भने तपाईँ लाइक गर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ, र तपाईँको विद्यालयलाई यो सहयोग गर्दैन है भनेपछि तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ भन्दाखेरि सपोर्ट गर्दैन, हल्का चाहिँ यो चाहिँ ठिक भएन है भनेर पनि लेख्न सक्नुहुन्छ है, किनभने म तपाईँहरूको राय सल्लाह लिन चाहन्छु भन्ने कुरा हो। र म अर्को कुरा के हो भनेपछि साथीहरू, यो चाहिँ हामीहरूको नयाँ पाठ्यक्रममा आधारित रहेर बनाएको छु है, यो कुरा ध्यान दिनुहोस् है, नयाँ पाठ्यक्रममा रहेर बनाएको छु म। त्यसले गर्दाखेरि साथीहरू हामीहरू पुरानो जो पाठ्यक्रम छ त्यसमा चाहिँ म्याच नहुन सक्छ है, यो कुरा रहेको छ। विषय हेरौँ, हामीहरूको 12 11 12 मा सेम छ। र अर्को कुरा मैले यसमा के थप्न सोचेको थिएँ भने साथीहरू, थपेको छु सायद मलाई लाग्छ, बिजी विषय एसबी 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 कहाँ छ हाम्रो सब्जेक्ट, कहाँ गयो सब्जेक्ट हेर्नुपर्ने छ। ल हामी यसैमा जाउँ, एलजी इसिडी यस्तो रहेको छ। र त्यसपछि मैले यहाँ चाहिँ चेन्ज गर्न कुरा देखाएँ है, यसरी हेर्नुहोस् लोगो चेन्ज भयो नि साथीहरू, मैले नेपालको झन्डा राखेको थिएँ है। अब विषयको कुरा गर्दाखेरि यो चाहिँ हामीहरूको 1 2 3 मा चाहिँ हामीहरूको 5 विषयवटा मात्र हुनेछन् है, 5 विषय मात्र हुनेछन्, ठिक छ। र त्यसपछि 4मा पनि सरी चारमा चाहिँ 7 विषय हुनेछन्। यो चाहिँ न्यू है लेटर ग्रेडिङ सिस्टम आधारित भएर बनाएको छु र नयाँ पाठ्यक्रमलाई लिएको छु है साथीहरू। ल हामी यसको कलर चेन्ज गरौँ, यो कालो गरिदिउँ। ल अब यसलाई ठुलो बनाउन चाहे ठुलो बन्छ, सानो चाह्यो भने सानो बन्छ है साथीहरू है। यस्तो यो कुरा यो फिचर राखिदिएको छु मैले। र पहिला यहाँ क्लिक गरेर गर्थ्यौँ भने अब चाहिँ हामीहरू यहाँ क्लिक गरेर पनि गर्न सक्छौँ है। यो कुरा छ, यो 7वटा विषय छन् है साथीहरू। न्यू पाठ्यक्रममा रहेको छ। 9मा चाहिँ हामीहरूको 8वटा विषय छन् क्या हो है, कोड रहेको छ 9मा, 10मा पनि कोडै रहेको छ भने 9 10कोमा कोड र 11 12मा पनि कोड रहेका छन्। यहाँ चाहिँ 11 12को लागि यो भयो है, डिजाइन गरेको छु। र तपाईँलाई डेमो मन परेको छ भने प्लिज साथीहरू तपाईँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्न नबिर्सनुहोला, फिडब्याक मलाई दिनुहोला। हस्, धन्यवाद साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ। र तपाईँले चाहनुहुन्छ भने मेरो फोन नम्बरमा चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है साथीहरू। म चाहिँ फोन नम्बर लेखिदिन्छु है, फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फोन नम्बर मात्र नभएर मेरो चाहिँ इमेल आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ तपाईँ है। म चाहिँ यहाँ फोन नम्बर र कन्ट्याक्ट नम्बर पनि लेखिदिन्छु है, जसमा चाहिँ रहेको छ है। म चाहिँ हल्का साइज ठुलो बनाऊँ, ल यो स्लो चलिरहेको छ होइन साथीहरू, भयो काफी छ। ल ओहो, यो चाहिँ यसमा फेरि यसमा रहेर बनाउनु पर्ने थियो ठुलो है। ल अब चाहिँ म फेरि लेखेँ है 89 27 7 9 2 3 6 0। ल यो मेरो फोन नम्बर भयो है साथीहरू। यसरी चाहिँ तपाईँले चाहनुभयो भने फोन पनि गर्न सक्नुहुनेछ है। ल हामीहरूले मैले के गरेँ, यसरी चाहिँ मैले त्यो दिएँ फोन नम्बर। र चाहनुहुन्छ भने मेरो इमेल आइडीमा पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जस्तै म लेख्छु है itmsingh1@gmail.com मेरो पनि यो इमेल आइडी रहेको छ है साथीहरू। र यसलाई म छोटो हल्का बनाऊँ, यो इमेल आइडीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी साथीहरू अर्को मेरो चाहिँ के छ भने याहु मेलमा पनि गर्न सक्नुहुनेछ, सेम सेम छ है, itmsingh है 1@yahoo.com है, यस .com .com गर्न सक्नुहुनेछ है। र त्यस्तै गरी तपाईँहरूले चाहिँ यति मात्र नभएर अर्को चाहिँ तपाईँले चाहनुहुन्छ भने है अर्कोमा पनि मेल गर्न सक्नुहुनेछ तपाईँ है। म लेख्छु है itmsingh1@ है outlook OUT outlook .com म पनि तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र त्यस्तै गरी अर्को आइडी नै छ है, मैले धेरै आइडी अब किन बनाएको छु तपाईँले त्यसको बारेमा पनि भन्छु है। साथीहरू मेरो आइडीमा सायद मेरो 15 GB थियो है। हामीहरूको गुगलले वा चाहिँ गुगलले चाहिँ के गर्छ भने 15 जीबीसम्म हामीहरूलाई दिन्छ है फ्रीमा, त्यसले गर्दाखेरि त्यो चाहिँ मेरो भरिसकेको छ फोटाले गर्दाखेरि। ल हामी चाहिँ अर्को आइडी पनि लेख्छौँ, के रहेको छ है NPSRMS है Nepal school result management system, अनि त्यसपछि @gmail.com भन्दाखेरि साथीहरू तपाईँहरूले यतिको इमेल आइडीमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है साथीहरू। यो चाहिँ तपाईँहरूले यसको बारेमा मतलब कि मलाई भन्न सक्नुहुन्छ कि सर बनाउन चाहनुहुन्छ या चाहिँ बनाइदिनुहोस् है, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अरू विद्यालयले नलिए पनि मेरो लागि बनाइदिनुहोस्, म चाहिँ लिन्छु भन्ने कुरा गर्नुभयो भने बनाइदिन्छु है साथीहरू। यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् धन्यवाद साथीहरू, हामी चाहिँ अब अर्को भिडियोमा फेरि भेट्नेछौँ है। र यो बाई गरिसकेपछि साथीहरू क्र्याक गरे पनि है त्यसको लागि तपाईँले के गर्नुपर्नेछ भने कपी गरेर मात्र क्र्याक गर्नुहोला, यही दिएको छ फाइल चाहिँ क्र्याक नगर्नुहोला, मलाई चाहिँ टाइम हुँदैन है, त्यसले गर्दाखेरि म भनिरहेको छु, किनभने म चाहिँ यही कामको लागि मात्र होइन, घरमा पनि काम गर्नुपर्छ, दायाँ बायाँ गर्नुपर्छ, त्यसले गर्दाखेरि टाइम हुँदैन। र तपाईँहरू क्र्याक गरे पनि त्यसलाई कपी गरेर अर्को क्र्याक गरेर त्यसलाई चाहिँ जति बताउनु छ, सुधार्नु छ, सिक्नु छ भने त्यो गर्नुहोला। हस् धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि भेट्नेछौँ।